विश्वकप छनौटको दोस्रो चरणका सम्पूर्ण खेलहरू समाप्त भएसँगै नेपालको एसियन कपको आगामी यात्रा समेत अब तय भएको छ। एसियन कपका लागि नेपालले अब दुई खुड्किला पार गर्नुपर्नेछ। पहिलो प्लेअफ चरण, यो पार गरेको अवस्थामा तेस्रो चरणको एसियन कप छनौट प्रतियोगिता दोस्रो खुड्किलाको रूपमा रहनेछ। दोस्रो चरणको छनौटबाट 10 टोली प्लेअफमा पुगेका छन्। नेपाल चौथो स्थानमा रहँदै समूह बीमा आफ्नो विश्वकप छनौटका खेलहरू सम्पन्न गरेको थियो। प्लेअफमा पुग्ने टोलीमा नेपालसहित Maldives, Sri Lanka, Chinese Taipei, Bangladesh, Cambodia, Yemen, Indonesia, Myanmar अनि गौम रहेका छन्। अब यी 10 टोलीले होम एन्ड अवेको आधारमा प्लेअफ चरण खेल्नेछन्। विजयी हुने 5 टोली तेस्रो चरणको छनौटमा प्रवेश गर्नेछन् भने पराजित हुने टोली फेरि अर्को चरणको प्लेअफ खेल्नेछन्। पहिलो चरणको प्लेअफका लागि दोस्रो चरणको विश्वकप छनौटको वरीयताको आधारमा दुई समूहमा विभाजन गरिएको छ। अब लकी ड्रको आधारमा नेपालले प्लेअफको प्रतिस्पर्धा प्राप्त गर्नेछ। नेपालले Bangladesh, Indonesia, Cambodia, Chinese Taipei र गौम मध्ये एक देश प्रतिस्पर्धीको रूपमा प्राप्त गर्नेछ, जसको लकी ड्र केही दिनमा नै हुनेछ। प्लेअफको पहिलो चरणको खेलहरू सेप्टेम्बरको सुरुवातमा नै हुनेछ। तेस्रो चरणको एसिया कपको छनौटमा भने 24 टोली पुग्नेछन्। 24 मध्ये 16 टोली विश्वकप छनौटको दोस्रो चरणको प्रतियोगिताबाटै पुगिसकेका छन् भने 8 टोली प्लेअफ मार्फत पुग्नेछन्। ती 24 टोलीलाई 6 समूहमा विभाजन गरिनेछ। प्रत्येक समूहबाट 2 टोलीले एसियन कपमा स्थान बनाउनेछन्, जुन 2023मा चीनमा आयोजना हुँदैछ। यसरी नेपाल एसियन कपको मात्र दुईवटा खुड्किला पछाडि रहेको छ। पहिलो चरणको प्लेअफ त्यति कठिन छैन, किनकि नेपालले दुईवटा अवसर प्राप्त गर्नेछ। पहिलो प्लेअफमा यदि पराजित भएको अवस्थामा पनि नेपालले दोस्रो प्लेअफ खेल्न पाउनेछ। नेपालभन्दा वरीयतामा निकै नै पछाडि रहेका टोलीहरूले समेत प्लेअफ खेल्दै गरेको अवस्थामा नेपालले उत्कृष्ट नतिजा निकाल्न हात सफल हुनेछ भन्ने अपेक्षा आम समर्थकले राखेका छन्। तेस्रो चरणको प्रतियोगितामा भने एसियाका मध्यम स्तरीय देशहरू सहभागी हुनेछन्। विश्वकप छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका जोर्डन, अफगानिस्तान, भारत लगायतका राष्ट्रहरू पनि यस प्रतियोगितामा सामेल हुनेछन्। यस प्रतियोगिता भने नेपालका लागि केही चुनौतीपूर्ण भए पनि उत्कृष्ट प्रदर्शन गरेको अवस्थामा आफ्नो समूहको शीर्ष दुईमा रहेमा नेपालले एसियन कपमा स्थान बनाउने सुनौलो अवसर प्राप्त गर्नेछ। प्लेअफ चरणको लकी ड्र अथवा खेल तालिका सार्वजनिक हुने बित्तिकै यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।